अब तपाईँलाई त अब धेरै भयो मैले खादा लगाइदिएको, अब मैले धेरैजनाले लगाइदिएँ, यो तपाईँलाई मात्र म सबैलाई नै लाउने, तर भारी पनि जिउले सक्ने बोकिन्छ होइन।
विष्णुको अवतार भएको ठाउँमा तपाईँलाई
अब आफ्नो क्षमताले मैले यति भए कसैलाई
ल है, सिलाम साक्मा हाम्रो दिदीले
लु मेयरज्यूको 17 जति चाहिँ सबै पाउमा परिसक्नुभयो है।
लगाइदिनु चाँदीको सिलाम साक्मा।
ल हेर्नुहोस्,
ल
लो यो तपाईँलाई लाग्ने गोली पनि उहाँपट्टि फिर्ता भएर अड्केर फिर्ता जाओस्, यसले ठ्याक्कै तपाईँको मृत्युमा छेक्ने मेरो।
यसले छेड्दैन। ताले ताले ताले।
अब यहाँ मेरो यता आउनुहोस्, यहाँ मेरो उहाँ ज्वाइँ पर्छ, मेरो ज्वाइँको दाजुभाइ उहाँ खोलाको म्यानेजरले नै म्यानेजरमा त पानी नै पुर्याए, उहाँहरू काँधमा काँध मिलेर हो कि होइन? राम्रो काम गरेर तपाईँले काँधमा काँध जनताले तपाईँको पहिला पहिलामा साथ दियो हो कि होइन? काम नगरेर कसले दिन्छ साथ? दिँदैन। चोरलाई साथ दिन्छ? दिँदैन। डाकालाई दिन्छ साथ? दिँदैन नि।
खै त ताली बजेको।
अनि अब राम्रो काम गर्नेलाई मेरो हृदय मनदेखि तपाईँलाई आशीर्वाद दिएको होइन, भगवान् साँची छ, मलाई कुनै त्यो मेरो मनदेखि मलाई खुसी भएर सबैलाई आशीर्वाद दिएको हो होइन। अनि यो अनि मेरो ज्वाइँको दाजुभाइभित्रको पनि अस्ति हाम्रो सम्धिनी मर्दा उहाँ होइ होइ गर्ने मेरो मुरी मुरी आशीर्वाद। तपाईँहरू यसरी नै काँधमा काँध मिलेर विजय भएर जानु। अब अर्को चुनावमा तपाईँ पनि उठ्नु, ठुलो मान्छे हुनु मेरो ज्वाइँ होइन, देख्न चाहन्छु। अनि
ल ताली बजाइदिनु, ताली
अब लु कता यताउता जान्दिनँ है। हिमालभन्दा उच्च होस् तपाईँहरूको शिर होइन, सदा कहिले छोड्न दिनु। तपाईँहरूलाई खुट्टा तान्ने तपाईँहरूको दुश्मनीको चाहिँ जहिले शिर तल घोटेर च्यापेर जाओस्। मेरो आशीर्वाद 33 कोटी भगवान्ले हिँड्दा हिँड्दा ठोकेर च्यापेर मरोस्। किन तपाईँहरूको धरान राम्रो बनाउने हो नि त। आँखाले देखेको छैन, म त कानले सुन्नेमा हिँड्दिनँ, कानले सुनेको भोटमा त भरे गएन मलाई नै मार्छन् बाटोमा आइज भन्यो भने, तर आँखाले देखेँ नि त तपाईँहरूले काम गरेको, त्यो भएर तपाईँहरूलाई आशीर्वाद दिनु आएको म, आशीर्वाद दिनु आएको।
धन्यवाद छ।
मेयर साहबलाई पनि अघि ए उपमेयर साहबले एक्लै उहाँले लाएर पठाइदिएँ, तपाईँ कुदै कुदै गर्नु छेक्दा छेक्दै अनि कुदी जानुभयो अनि बिचरा मेयर साहबलाई एक्लै उपमेयर साहबलाई एक्लै लाएर आशीर्वाद दिएर मैले पठाएँ कि।
ठिक छ त।
ल तपाईँलाई पनि ल। यहाँ कहाँ गयो अब लु त्यो ए यो पर यहाँ समीर तामाङ आउनु, उहाँ पनि यस्तै युवकहरू कहाँ गयो तर्क मगर, उहाँलाई पनि म सबै काम गर्नेहरू हेरेको छु, म नदेखे पनि कि
नदेखे पनि
नदेखे पनि म त्यो उमा देखेको, तपाईँलाई देखेको थिएँ, तपाईँलाई देखेको थिइनँ, यसो यसो देखेर तपाईँको मैले पहिले हानेको र तपाईँलाई भोट माग्दै हिँडेको आफै एक्लै म यहाँ सोध्नु नि, यो मेरो छिमेकी हामी जहिले यस्तै सोध्नु न, मैले नमागेको झुटा बोलेको होइन, राम्रो मान्छे आउनुलाई मैले मागेको छुइरहेछु क्या लाग्छ अहिले मेरो मनमा।
यसो यसो यहाँ अगाडि आउनु न।
ल हाम्रो भान्जा यस्तै पदिनी यस्तै सबै काम गर्दै काँधमा काँध मेरो साथको आउनु, सबैले धरान झिल्ली मिल्ली बनाउनु होइन, तपाईँहरूले कसले सुहाउँछ कसले चढाउनु।
सुहाउने चाहिँ उडाउन सबैले सुहाउँछ।
औ अलिक अब अस्ति प्रतिनिधि उठेको भने लु हाम्रो के अरे भान्जालाई ल यसरी उच्च शिर होस् हिमाल दुनियाँ संसार जनताले मान्ने चुन्ने हुनु होइन, जनताले थुक्ने नहुनु, मेरो कुरा त्यति हो।
हाम्रो समीरजी ह्यान्डसम हुनुहुन्छ, सबैले सुहाइहाल्छ। यो कुरा सही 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 कुरा।
जनताले के अरे थुक्ने नहुनु, जनताले चाहिँ गर्ने हुने भयो भने यसरी सबैले गनेर लान्छ, मानेर लान्छ होइन। तपाईँको आयु बढ्छ, शक्ति बढ्छ। राम्रो काम गर्नेले जसले पनि आशीर्वाद दिन्छ, नराम्रो काम गर्नेले दिनै मान्छेले थुक्छ, त्यसको आयु घट्छ, दिनै थुक्छ, आयु घट्दैन।
धरान बजार झिलिमिली पहाड बसिँदैन भने जस्तै धरान बजार चाहिँ झिलिमिली पारिदिनु भयो हाम्रो दिदीलाई पनि।
त्यो मेरो ऊ त्यो के अरे कहाँको यहाँ मेरो आङबाङ यहाँ भतिजो छ, यो मेरो भतिजो यहाँ लाइनमा यो मेरो चाहिँ श्रीमानको दाजुभाइ पर्छ होइन, तर उहाँ दाजुभाइ भनेर मैले सम्मान गर्नेको होइन। सर्दो खर्दो निशाने कोको खोला सबै काम गरेको गरेको देखेर उहाँ चाहिँ एकदम राम्रो मन राम्रो बहादुरी रहेछन्, उसको कामलाई सम्मान गरेको, दाजुभाइ आङबाङलाई गरेको होइन है, फेरि उसको कामलाई सम्मान गरेको मैले।
लो मेरो भतिजलाई होइन, लु यस्तै शक्तिशाली साथमा साथ मेरो सरलाई काम गर्नु, राम्रो राम्रो गर्नु।
साह्रै धेरै सम्मानै सम्मान रहेछ आज।
यसरी तपाईँलाई सबैले तपाईँलाई आशीर्वाद दिन्छ, आयु पनि बढ्छ, चिता काम पुग्छ। यस्तो देवी देउताबाट पानी ल्याएको तपाईँको छोराछोरीको सबै शुभ लाभे गरी खाने हुन्छ पछि, अहिले नै गरी खाने हुन्छ भन्ने छैन, बिस्तारै उमेर हुँदै जान्छ। तपाईँलाई मेरो ठुलो ठुलो मेरो आशीर्वाद, म काकी हो तपाईँको। लु हिमाल भए उच्च हुनु, तपाईँहरूको शत्रु मित्र सबै भुइँमा झरुन्, तपाईँ कहिले नझरुन् होइन। मेरो
रोहित राई।
ए त्यो लिस्टमा रहेछ नि तपाईँहरूको।
रोहित राई।
पुरै
क्लिक धरान पनि भनिदिनुहोस् न, अनि थाहा हुन्छ।
क्लिक धरान।
क्लिक धरान भनिदिनुहोस् न। क्लिक धरान रोहित राई।
तपाईँलाई पनि यहाँ आउनु पर्ने भयो।
मैले अलिअलि अब सबैलाई नै एक समान दिने चाहिँ इच्छा कि, तर भारी पनि जिउले सकेको बोकिन्छ होइन। अब आफ्नो क्षमता कतिसम्म मलाई काठमा काठ यहाँसम्मबाट काम गरेर यत्रो जल देउताबाट जल पानी ल्याएकोमा तपाईँलाई मुरी मुरी आशीर्वाद होइन। चिरञ्जीवी आयु हुनु, तिम्रो परिवार छोराछोरी सबैले आयु पाओस्, के अरे कोको खोलाको देवीले शक्ति देओस्, तपाईँको परिवारलाई शुभै शुभ सुखै सुख भएर जाओस् ल।
अब रोहित राई
ल
लु बोलाउनु
क्लिक धरान पत्रकार।
ल यहाँ
सेवा, आगे आगे बढ्नु, आगे बढ्नु। अरू त विदेशमा पठाएको अघि दिइसकेको।
एकजनाले उहाँको क्यामेरा पक्रिदिनु, पक्रिदिनु एकजनाले, उता बहिनीलाई पक्रिदिनु।
यहाँ ल्याउनु रहेछ।
खै दिनु त दाइ। ए सरी।
ल अब तपाईँलाई होइन, म त्यो तपाईँहरूलाई पनि तपाईँहरूले पनि सबैले गर्दा यो विजय भएको, हाम्रो मेयर साहब सफल भयो होइन, सबै हाम्रो सबैको लागि विजय हो।
धरान सफल भयो, मेयर साहब सफल होइन, धरान सफल भयो।
सफल धरान, सफल धरान सफल भयो। तपाईँहरूलाई पनि संसार देश विदेश संसार समाचार देखाउनु भयो होइन, दुनियाँ मिडिया होइन सबैले गर्नुभयो। तपाईँहरूलाई पनि एउटा विजय, यो पानीमा तपाईँहरूकै विजय, सबै हामी धरानेको विजय, मेरो आशीर्वाद होइन, मुरी मुरी तपाईँहरूलाई है।
सबैको सबैको सबै धराने सबै सहयोगदाताहरू होइन, नेपालीकै विजय।
सही कुरा हो। ल
लु मुरी मुरी धन्यवाद, मेरो आशीर्वाद
मजाले सुहायो, सुहायो है।
हिमालभन्दा उच्च मेरो जहिले तहिले
सुहायो।
धन्यवाद, आशीर्वाद लागोस् सबै
राम्रो न्युज समाचार ल्याउनु, के अरे मरेकोलाई जिउँदो छ भने नछाप्नु, आँखाले देखेको छ त्यो आँखाले देखेको समाचार देखेको मरेकोलाई मरेकै छापिदिनुहोस् होइन।
जस्ताको त्यस्तै हो,
मेयर साहबको हाम्रो धरानको त्यो फ्याक न्युजहरू ननिकाल्नु, नहालिदिनुहोस्। तपाईँलाई चाहिए पैसा भ्युज आओस् नआओस्, तर त्यस्तो गल्ती काम नगर्नु है।
त्यस्तो हुँदैन।
साह्रै रमाइलो।
खतरा आशीर्वाद दिनु हो।
म त
अनि यस्तो गर्दा पनि आशीर्वाद हामीले नदिएर भयो त।
खतरा खतरा नि यथार्थ, यथार्थ आशीर्वाद हो।
यो बट्टाहरू लानु तपाईँहरू राख्नुपर्छ नि होइन। म त आशीर्वाद दिनै आएको, मलाई आशीर्वाद, मलाई मेरो मनदेखि रातभरि सोचेपछि अब त्यहाँदेखि लाग्नुपर्छ, कहाँ कहाँ के के गर्नुपर्छ, कसकोमा कमाउने जाने के गर्ने, म त लागिहाल्छु।
हजुर,
मनमा सोचेपछि राम्रो मान्छे आँखाले देखेकोमा हामी विश्वास मान्नुपर्छ, कानले सुनेकोमा कुद्नु हुँदैन क्या। कागले कान लग्यो भन्दा कान छान्ने कि कागले खेद्दै जाने हो क्या। मेरो चाहिँ सम्मान, लु तपाईँलाई सम्मान। यो कति शत्रु मृत्यु तपाईँको भए, कति होइन मिडियाबाजी बाजु भए पनि तपाईँलाई योले तपाईँलाई
यस्तो छ त।
तपाईँहरूको आशीर्वाद लाग्यो। Thank you so much.
अब अरू को छ कहाँ गयो? यो एउटा यो हाम्रो धरान, यो धरान यस्तोमा ऊको चाहिँ ऊ एउटा प्रतिनिधि, हामी सबै महिलाको उसलाई एउटा सम्मान।
यहाँ सरले गर्नुहुँदैछ त ल।
लु धरान सबै यसरी चिलीमिली सबै गर्नु, तपाईँहरू सबै लागेर सबै खाजा पानी सबै के के काम गरेर होइन, तपाईँहरूले अब सबै साथ सहयोग दिएर होइन हाम्रो धरानलाई सफल गर्यो। पानी खाइयो,
सरी,
पानी अब यो हाम्रो उसलाई घरमै नाम टिपिसकेको, म चिन्दिनँ अरू त उहाँलाई चाहिँ चिन्दिनँ कि अलिकति समला उहाँको नाम टिपेको घरमा अस्ति।
समला, समला नाम चाहिँ
मैले लु तपाईँलाई पनि लु मेरो आशीर्वादसम्म है।
समला राई
यो खादा मालाको सर्टको के यो चाहिँ
मेयर साहबले खाता नल्याउनु भन्नुभएको छ नि त।
होइन।
नयाँ सिस्टम सिलाम सागमा
खदा नलाउनु सिलाउँदाको है।
मुरी मेरो बहिनीलाई मेरो बहिनीलाई आशीर्वाद आओस् जहिले तपाईँको
होइन, खदा धेरै भयो क्या, कोठाभरि खदै खदा भयो।
नयाँ एउटा भयो नि त यो
राम्रो मात्रै सोच्नु होइन, जो शत्रु आए पनि सबै जित हुन्छ, तर हाम्रो चाहिँ दिल सफा राम्रो सोच्नुपर्छ। कसैले के गर्नु सक्दैन। म एकल महिला छु, कतिलाई मलाई हेप्छ उनीहरू हुँदा खै म राम्रै छु, मै कराएर हिँडिरहेको छु। म सत्य काम गर्छु, सफा हिँड्छु, दिल सबैलाई सहयोग छ भने दिन्छु, छैन भने मुखले मिठो बात बनाउँछु होइन। अनि मेरो बहिनीलाई मुरी मुरी राम्रो साथ दिएर सफल गर्नु 5 वर्ष, त्यहाँदेखि फेरि देखा दाला हाम्रो धरान बनाउनु पर्छ नि, फेरि उता मन्त्री जानु हुने नजाने होइन, अर्को खेपमा मात्रै जाने। हाम्रो धरान अब यो 5 वर्षमा त्यति झिलिमिली हुँदैन, बिगारेको छ नि त धेरै। अर्को खेपमा गरेर सकेर मात्रै अनि अर्को उच्च खुड्किला जाने मेरो आशीर्वाद। अब
तर्कबहादुर मगर,
तर्क मगर हल्ला हल्ला भन्नुहोस् न,
तर्कबहादुर मगर
तर्कजी आउनु भएको थियो।
गइसक्नुभयो।
गइसक्नुभयो।
अरू को छ अब
अब राजिन लिम्बू, राजिन लिम्बू,
को बोलाउनु त?
राजिन अङ्कल।
राजिन लिम्बू,
राजिन लिम्बू।
म त लिम्बू त होइन त।
राजिन लिम्बू।
ल ल खाना खाने एकछिन उठ्नु, जानु न मन्दिर जानु, अब सक्यो तपाईँलाई सम्मान, अब फेरि चलो सीताराम।
भयो
यहाँ मलाई पनि यहाँ उहाँहरूले दिनुभएको है यो सम्मान मलाई पनि।
ल हामी उतापट्टि मेरो साहबको उतापट्टि बस्नु।
यता पनि यहाँ बस्नु पर्यो।
आउन यहाँ आउने बोक्ने पनि
होइन होइन, बस्नु न तपाईँहरू।
हुन्छ।
भयो, ठिक छ, भयो।
तपाईँलाई चिरञ्जीवी आयु धेरै धेरै यहाँ होइन
खुसी लाग्यो,
हिमाल पनि उच्च होस्, यतिकै तपाईँले होइन खर्च गरेर सफल जहिले तहिले सफलको नाम आओस् होइन, तपाईँहरूको उच्च आओस्, नराम्रो नामहरू नआओस्, धेरै धेरै झल्ला उच्च यो शिर कहिले भुइँमा नझरोस्, तपाईँलाई सफल होस् होइन। त्यो भनेको फेरि जातको मतलब छैन नि, जसलाई पनि मृत्युबाट छेक्ने।
हुन्छ हुन्छ
ए
यहाँ हौ, यहाँ यहाँ यहाँ
यहाँ लाउने, खासमा यहाँनिर यो माथि बिचमा लाउने छेक्ने यहाँ गोली।
हुन्छ
तपाईँलाई मेरो आशीर्वाद।
धन्यवाद।
कार्यक्रम र उहाँको दुई चारवटा कुरा होइन, सम्पूर्ण कुरा प्रभावशाली छन्। त्यसमा पनि प्रत्यक्ष हामी जस्तो मान्छेलाई प्रभाव डाल्ने कुराहरूमा चाहिँ के छ भने उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, वरिष्ठ पत्रकार भूषण दाहालजीसँगको इन्टरभ्यूमा उहाँले के भन्नुभएको थियो भने सबैभन्दा मूल कुरा इमान्दारिता भन्नुभएको थियो। त्यसले हामीलाई छोयो। र अर्को उहाँको गीत तपाईँहरूले पनि सुन्दै हुनुहुन्छ होला, उहाँ गिटारमा गीत गाउनुहुन्छ, त्यो खास गीत हो, त्यो लोकगीत पनि होइन, आधुनिक गीत पनि होइन, त्यो राष्ट्रिय गीत पनि होइन, खास गीत। त्यो यहाँहरूले पटक पटक सुनिदिनुपर्छ र हामी सबै यो सुन्न लायकको गीत छ। र उहाँको यो कामको त म बखानै गर्न सक्दिनँ, किनभने यो पवित्र ठाउँबाट उहाँले यस्तो पवित्र पानी पुर्याइदिनु भएको छ धरानमा, सबै मोक्ष भएका छौँ। त्यस कारणले हामीले खप्न सकेनौँ, उहाँलाई डिस्टर्ब पनि भयो होला हामी आउँदा। सरी, हामी यहाँको यो पौरख सिक्न, उहाँसँग यसो उहाँलाई छुन, उहाँलाई भेट गर्न आएका छौँ। अब यहाँहरूको समय हामी धेरै लिन्नौँ, साह्रै धेरै खुसी छौँ। हामीलाई पनि यो प्रेरणा मिलेको छ र उहाँ जस्तो मेयर नेपालले सबैतिर पाओस् र नेपालको प्रगति हुँदै जाओस्। र उहाँले एउटा कुरा अर्को पनि भन्नुभएको छ, उहाँकै कुरा गर्दैछु म, देश विकास गर्ने को भन्दा घरमा गएर ऐना हेर्नु, ऐना हेर्दा थाहा पाउनुहुन्छ देश विकास गर्ने को हो। यी कुराहरू हाम्रो लागि यतिखेर आएर अब यो हाम्रो उमेर पनि अलिक जाँदै गर्दा यो पढियो, तर यस्तो चाहिँ पढाएको थिएन, कुनै कोर्समा हामीले पढ्न पाएको थिएन। मेयर साहबले सबैलाई शिक्षा दिनुभएको छ, उहाँको जय जय होस्, उहाँसँग लाग्नुहुने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूको जय जय होस् र धरानको अब उन्नति प्रगति क्रमशः हुँदै जान्छ। अघि हाम्रो चेलीले पनि भन्नुभएको थियो, यो 5 वर्ष तपाईँले यसरी नै बिताउनुहुन्छ र अर्को 5 वर्षमा धरानलाई नेपालको मात्रै नभएर विश्वमा चिनिने धरान बनाउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। अब धेरै बेर हामी डिस्टर्ब गर्दैनौँ। यहाँहरूको सबैको जय जय।
सबैलाई होइन।
लगभग त्यस्तै सङ्ख्यामा बिरुवाहरू।
त्यो बिरुवाहरूलाई पनि संरक्षण गर्नुपर्ने छ। र यहाँनिर चाहिँ हाम्रो यो बेसार उत्पादन हुने यो क्षेत्रमा अनि हाम्रो स्थानीय उत्पादनलाई आफैले प्रशोधन गरेर कमसेकम निर्वाहमुखी हुन होइन। अब बेसार अहिले त धरानले किनेर खाइरहेछौँ हामीले, होइन? हाम्रो उत्पादन कच्चा पदार्थको रूपमा कहीँ कतै कुहिएर बस्ने अथवा कहीँ कतै सस्तो दाममा बेचिने, अनि बाहिर प्रशोधित भएर आउने अथवा भारतबाट आएर लिएको चाहिँ विदेश खाने, होइन? त्यो के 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 पानी भन्छ नि, हल्दी र के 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 के, त्यो नभएर चाहिँ यहीँको उत्पादनलाई हामीलाई प्रोत्साहन दिनुपर्छ भनेर यो चाहिँ हामीले एउटा बेसार फ्याक्ट्रीको कन्सेप्टमा मैले यो चाहिँ यस्तो बनाउनु लाएर यो बनाएको। अब यसलाई चाहिँ तटबन्धन यहाँ आफूले गरेन भने यो खोला ठुलो यता भन्दा यता यो भत्काउला भनेर चाहिँ आज अलिकति केही बचेको समयमा चाहिँ यहाँनिर काम गर्न हामी भेला भइरहेको छौँ। खासमा त्यो हो। र आज चाहिँ त्यस्तो त्यस्तो कुराहरू भइरहेको छ। कोका खोलाको पानी चाहिँ तल खोलाभित्र छ, यहाँहरूले देख्नुभयो, त्यहाँ गएर यसो स्नान गरेर जानु होला। अहिले फर्किँदाखेरि यहाँ तल यहाँबाट अब विष्णु पादुका भन्ज्याङ भन्छ यो, यहाँदेखि उँधो धरान झर्ने बाटोमा
पुल भेट्नुभन्दा अलिक
पुल भेटिनुभन्दा अलिक माथितिर तपाईँको त्यो ककुवा खोलामा हामीले पुऱ्याएको।
मासतिर
जो अस्ति 12 बजी राति
झरेको
त्यो खोला चाहिँ यहाँ तल यही कोका खोला हो। अब यसलाई चाहिँ उता तल हात्तीसारबाट तल बराह क्षेत्र पुऱ्याएर चतरा पुऱ्याएर उता घुमाउँदै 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 लगभग 45 किलोमिटर जति घुमाएर चाहिँ धरान पुऱ्याएको छौँ। अनि
45 किलोमिटर कति इन्चको पानी पुग्यो धरान पुग्दाखेरि?
45 किलोमिटर त्यहाँ 5.5 इन्च हो, त्यत्रो छ पाइप चाहिँ। राम्रै राम्रै पानी।
अहिले मेयर साहबले चाहँदाखेरि अथवा धरानवासीको सहयोगमा पानीको अरू स्रोत उपलब्ध गराउनु पर्यो भने कोका मात्रै हो कि अन्तबाटै स्रोत सङ्कलन गर्न सकिन्छ पानीको, के छ?
अरू पनि थुप्रै छ, तर हामीले सबै गरिसक्यौँ। शतपथ म चाहिँ निर्वाचित भएर 8वटा खोलाको हामीले पानी जोडिसक्यौँ।